टक्चेसँग हिजो त सम्झने, आज त घाइते भइगयो नि हौ।
होइन, यो जाँदा पनि त चाहियो होला नि त, तोक चाहिँ भरे फेरि तिर्दा चाहिँ चाहियो नि त विशेष।
ए जाँदा चाहियो नि, चाहियो। असाक भयो।
अलिक मासु पर्दैन है, चढ्यो स्पेसल भयो ल।
हजुर।
अब यो चाहिँ जाने भयो हाम्रो स्टोरमा।
बटर चिकन सुम्पिँदैछु होइन। यो चाहिँ लगभग हाम्रो 10 बज्छ ल।
कति बजीसम्मको लागि भनिदिनुहोस् है। 10 बज्छ।
10 त नभनौँ, 7-8 बजीसम्म होइन, त्यतिसम्मको लागिलाई चाहिँ हल्लिनु पाएन हो।
हल्लिनु पाएन त्यति बेला। आज त दिनभरि यत्रोमै भए पनि।
आज दिनभरि किनारी
यहाँ हाम्रो छेवरको हिरोको चाहिँ के पो बोजू।
बोजू।
हेलो, नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई बिहानीको सुप्रभात भन्न चाहन्छु। चिसो चिसो मौसम छ, एकदम यो ठन्डी मौसममा चाहिँ आज मेरो यात्रा चाहिँ घरदेखि पूर्वतिरको हुनेछ। एकदम म चाहिँ पूर्वतिर तलतिर झर्दैछु। पूर्व चाहिँ मेरो यतातिर पर्छ होइन, यो साइडतिर झर्दैछु, यो पूर्व साइडतिर। त्यहाँ चाहिँ एउटा नानीको छेवार कार्यक्रम रहेछ क्या, कपाल काट्ने कार्यक्रम। अनि अस्ति मलाई निम्तो दिँदाखेरि आउनुहोस् ल भन्नुभएको थियो। अनि त्यतैतिर भ्लग बनाउँदै बनाउँदै जाने योजना गरेँ। अहिले बिहान लगभग 8:30 मात्रै भएको छ। म ओह्रालो लाग्दैछ, निकै तल छ। त्यहाँ पुगेर त्यहाँको सम्पूर्ण दृश्यहरू देखाउनेछु। आजको भिडियो महत्त्वपूर्ण रहनेछ, त्यस कारणले गर्दा सम्पूर्ण साथीहरूलाई चाहिँ भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई भने म तुरन्त भिडियो अगाडि बढाउँछु अनि एकैचोटि सायद मलाई लाग्छ तल गएर मात्रै म भिडियो ओपन गर्छु है त। अब अझै 15 मिनट हिँड्नुपर्छ मैले, 15 होइन 10 मिनट हिँड्नु पर्ला, अनि मात्रै पुगिन्छ क्या ठाउँमा। ओह्रालो लाग्दैछ, अलिअलि घाम देखिएको हो कि जस्तो महसुस भइरहेको छ। कस्तो ठन्डा छ क्या, चिसो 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 छ र हिँड्दाखेरि चाहिँ त्यो महसुस नहुँदो रहेछ, एकदम तातो जस्तो भइरहेछ अहिले चाहिँ। र म चाहिँ तेर्सो लाग्दैछु, यहाँ परतिर हो पुग्न लाग्यो, तर त्यहाँ गीत बज्दैछ जस्तो छ क्या। अब गएर यसो गीत बन्द गर्नु लाएर अनि चाहिँ भिडियो गर्ने हो। कस्तो मजाले फुलेछ यो फुलले त, पहेँलो माछाको पोखरी रहेछ यता। यी परतिर अब म पुगिहालेँ। गीत बजिरहेको छ क्या पुरा। यही समस्या चाहिँ यही हुन्छ, यस्तो सुखको कार्यमा भिडियो गर्दाखेरि चाहिँ गीत बजिरहेको हुन्छ क्या समस्या। ल यहाँ आइपुग्यो अब चाहिँ, आइया हत्तो हैरान हुने रहेछ नि त्यहाँ आइपुग्दा त। ल भाइ, म कहिले नआएको ठाउँ रहेछ है यहाँ। नमस्ते। ए नमस्ते हजुर।
आइपुग्नु भयो?
हजुर, कस्तो कत्रो कत्रो बाख्रा रहेछ है। त्यही त, अँ रहेछ नि।
बाटो माथि पर्छ नि त। यहाँ त
दवा भाइको प्रगति हेर्दैछु यहाँ म। आइया लु ल बल्ल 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 हरि भाइ अघि बिहान। ल सुन नमस्ते। यता हुनुहुँदो रहेछ सबैजना, म छिर्दैछु यता। ओहो सेवा सेवा, ल गुड मर्निङ। ल बिहानमै नमस्कार नमस्कार।
ए आइपुग्नु भयो।
हेड कुकलाई बल्ल बल्ल भेटाइयो है।
कहाँ हेड कुकहरू त यता छ नि।
ए हो र, यता त चपिङ।
टिका जो लगाएको छ नि त्यो चाहिँ हेड कुक हो नि त।
ए उहाँ हुनुहुँदो रहेछ नि त हेड कुक चाहिँ।
कुशल मङ्गल हुनुहुन्छ नि?
हजुर हजुर एकदम।
ल ल ल ल ल कटिङ गरौँ है।
हजुर सर, यहाँ
आज धमाधम तयारी हुँदो रहेछ यहीँ,
एकदम हाम्रो कटिङ चाहिँ यहाँनिर अहिले हुँदैछ है।
कटिङ हुँदो रहेछ है।
यो कोपी मन्चुरियन।
यता यो चाहिँ हाम्रो खाना अघि एकचोटि त पाकिसक्यो क्या हो।
यो चाहिँ हजुर खानाको लागि। हजुर एकचोटि चाहिँ ठ्याक्कै पाकिसक्यो।
ए सब्जी कटिङ यता छिर है।
एकैताल उयो गरौँ न।
ओहो सुन्न भेट्नु ल ल यहाँ चाहिँ हाम्रो यसलाई त के पो भनिन्छ यो भेराइटीको नाम भनिदिउँ न।
गोबी मन्चुरियन।
गोबी मन्चुरियन। अझ नामै नजान्ने रहेछ नि त। नमस्कार है, नमस्कार नमस्कार। गोबी मन्चुरियन। यो चाहिँ दाल,
हजुर
दालमा चाहिँ लाम्चा खोर्सानीको तड्का।
हजुर, तड्का।
यो हो नि है, स्पेसल पाक्दो रहेछ।
हजुर, स्पेसल यो तातो तातो
ल तातो तातो
गरम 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 गरम
गरम गरम गोबी मन्चुरियन। मन्चुरियन्स डेकोरेसनको अझै कामहरू भइरहेको रहेछ तीव्र गतिमा। यो त यहीँको आलु पो होला है,
यो चाहिँ हजुर स्थानीय आलु, यो चाहिँ लोकल।
हाम्रो दावा भाइले फलाएको, मजाले फलाएको।
हजुर दावा भाइले मजाले फलाएको।
ल नमस्ते।
त्यसै आएन नि त सोल्टी।
त्यही त, यत्तिको चाहिँ मोल्नु पऱ्यो नि त यसलाई,
यसलाई चाहिँ अझै मलाई चाहिँ पुगेन नि।
पुगेन नि। यहाँ बाजे पनि आइपुग्नु भयो तोक्चेसँगै।
अँ, तक्तेसँग हिजो त सम्झने, आज त घाइते भइगयो नि हौ।
होइन, यो जाँदा पनि त चाहियो होला नि त तोक्चे, भरे फेरि तिर्दा चाहिँ चाहियो नि त विशेष।
ए जार त चाहियो नि, चाहियो। अँ, असक भयो एकदमै।
ल यहाँ चाहिँ हाम्रो क्यासियर दुईजना बसिसक्नु भएको रहेछ।
भाइ लु त एकैछिन छोडौँ त, त्यो छोडौँ त मामा, ए भान्जा।
लु एकछिन छोडौँ त।
मामा है, मामा भइयो त हौ।
ए यहाँ तुरुन्त
ल आजको दिनमा चाहिँ दुई भाइलाई होइन,
दिनभरिको लागि
जुन सानो कार्यलाई चाहिँ आजको दिनमा चाहिँ दुई भाइलाई चाहिँ सुम्पिँदैछु होइन।
ढाड दुखाउने कार्यक्रम, टाउको दुखाउने।
यो चाहिँ लगभग हाम्रो
कति बजीसम्मको लागि भनिदिनुहोस् है। 10 बज्छ।
10 बज्छ ल।
10 त नभनौँ, 7-8 बजीसम्म होइन, त्यतिसम्मको लागि चाहिँ हल्लिनु पाएन हो।
हल्लिनु पाएन त्यति बेला। पाएन।
यो चाहिँ ठुलो जिम्मेवारी चाहिँ दुई भाइलाई लगाइरहेको छु है।
ल है त।
ल यहाँ भेटी
लु है,
पहिला चाहिँ त्यो
यता।
यहाँ चाहिँ हाम्रो आजको छेवार गर्ने जुन हाम्रो हिरो हुनुहुन्छ उहाँको चाहिँ बुवा हाम्रो दावा भाइ, उहाँले चाहिँ यहाँनिर अब यहाँ हाम्रो समाजमा चाहिँ केही सहयोग गर्ने चलन छ नि त, त्यसको चाहिँ यहाँ लिखितमा राखिन्छ।
हजुर म चाहिँ साथीभाइहरूलाई
त्यसको लागि चाहिँ उहाँहरूलाई आज बेलुकाको 7, 7:30सम्मको लागि जिम्मेवारी सुम्पिनु हुँदैछ
यो चाहिँ पहिला
ए हो,
घरको गार्जेनले।
अलिक
हाम्रो चाहिँ यस्तो छ यहाँको रीतिरिवाज चाहिँ। ल बल्ल साह्रै
दामी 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 दामी।
एकैतालमा बल्यो, ल राम्रो भयो।
पुरै टेक पुरै
ल ल उहाँहरूलाई खदा अर्पण गरिदिउँ न।
खदा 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 अर्पण गर्नु पऱ्यो नि त भान्जा।
ताली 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 ताली।
लु है लु है,
यता बारकोलाई पनि छोड्नु हुँदैन तर रिसाउँछ है फेरि।
कतिको लकी रहेछ दुईजना होइन, भरे खाताले जनाइहाल्छ नि।
ल है दुईजनालाई चाहिँ हात जोडेर बिन्ती।
फुल पनि
होइन, पऱ्यो नि त। ल दुईजनालाई चाहिँ यो चाहिँ अब उहाँहरूले भरे सिध्याएर खान्छ होइन त, सकेर खान्छ।
यो पनि भरे यो काम सकेर उहाँहरूको लागि यो बोतल राखिएको
ल अब यता
कति राम्रो, ल
यहाँ।
हामी छौँ नि, हामी छौँ।
ल साह्रै राम्रो है। ल यो हाम्रो छेवरको सामग्री खै हो, हाम्रो छेवरको भाइ नै देखिँदैन त हौ।
यहाँ ऊ पर।
यहीँ बस।
ए यता उहाँ हुनुहुन्छ नि।
भइहाल्छ साथी।
यो हाम्रो नेपाली परम्परामा चाहिँ 5 वर्षमा 7 वर्षमा यो बिजोडी वर्षहरूमा चाहिँ मामाहरूले आफ्नो भान्जाहरूको चाहिँ फर्स्ट टाइम कपाल काटिदिने चलन छ क्या, त्योभन्दा अगाडि कैँची लगाइँदैन, यो नेपाली चलन मात्रै हो, नेपालमा मात्रै यस्तो चलन छ। अनि यही चलन चाहिँ आज, यो रीतिरिवाज चाहिँ आज यहाँ
काट्ने
यहीँ काट्ने,
हामी सुसम्पन्न गर्न गइरहेका छौँ। यसलाई छेवार भनिन्छ, छेवार कार्यक्रम।
दुध त उयोले बोकेको छ,
दुध ठुलो भाइलाई दिएको छु। खै छिटो न, कैँची उयो गरिहाल्नु।
हुन्छ हुन्छ
ल
भाइ
दाजु
अहिले आउँछ नि उनीहरू।
रुनु हुँदैन है लु भाइ त, अब भाइ रोयो नि।
रुनु हुँदैन लु त
ल बाबाले टिका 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 टिका।
ट्याक्कै लगाइदिनु। खासमा
मामा यता
लु न कैँची आउनु, यता आउनु, अगाडि अगाडि आउनु त।
चेप्टैसँगै पो यहाँ
लु त हजुरलाई ल कतापट्टि त्यो कपाल खोल्नु पर्दैन,
लुगा
लु लु लगाइदिनु, 10 बज्यो, ट्याक्कै भयो, अलिकति पर्दैन खोल्नु, अहिले भएर खोल्नु न।
खोल्नुपर्छ नि, खोलिदिनुहोस् है त्यो।
गरिदियो कपाल।
ल अलिकति छेदमा काट्नु
अलि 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 केही हुँदैन हौ।
ल।
माइला अलिकति काट्ने,
काट्दैन।
झन्डै टोपी डबल लाउनु पुछेले।
कपाल यहाँ
कान्छा मामा,
कपाल चाहिँ त्यहाँ राख्नुपर्छ यहाँ।
बस भइगयो भइगयो।
माइला आउनु।
माइला मामा हल्का नदेखि।
हाम्रो नानी कता गयो? ऊ पर कपाल पनि कति राम्रो
हुन्छ।
काटिसक्यो त लु, कति राम्रो भयो।
हेलो भनिदेऊ भनिदेऊ। ए भयो भयो भयो, लु यो कपाल चाहिँ
ल
लु बाबा एकछिन एकछिन एकछिन।
नदेखाउनु,
के ओढाइदिने कि के छ भने ओढाइदिइराख्नु न।
होइन, कपाल नदेखाउनु ल।
टिका टिका।
मात्रै कि अहिले
ठुला मामा आउनु।
कस्तो होइन फेरि
नानी त जबरजस्ती रहेछ नि।
भाइ
भाभी फर्किजान्छ है, बाहिर बाहिर पाउँदैन।
हुन्छ हुन्छ। होइन।
नै बस्छ चाचा नि।
ठिकै लाउनु पर्छ नि भन्छ आज त।
चाचा त
पुछिहाल्छ
ल खा ल खा।
अलिकति
अब कोसँग मान्छ कि कपाल काट्दिँदा तँमा हेऱ्यो नि त भाइ।
अलिकति अलिकति ल, अलिकति ल। बडाले, अब बडाले
त्यही त भने कपाल काट बाबाले ऊ चाचा हेर न के
चाचा
बोजू आउनु हुँदैछ। कसरी झिक्दो रहेछ हेरौँ है,
छोडा त यो खाने यस
कसरी है यो खाने? ए यस इङ्ग्लिस त बोल्दो रहेछ।
होइन, उयो गर्नु काटी काटी त बन्दा मान्दैन, मिठाई खोल्दै यो दिनुपर्छ के, अनि काटी काटी गर्नु ल भाइ।
यहाँ हाम्रो भाइ कपाल काट्नु नमानेर मिठाई किनिदिनु हुँदैछ है। त्यहाँ रहेछ नि त, उगाउँदै रहेछ नि त भाइहरू। ब्रोइलर
ब्रोइलर यो चाहिँ होइन चाकु माग्नु न हौ, मलाई हतार भयो यहाँ, छिटो न।
पिस गरेर चाहिँ ठिक रहेछ है।
एकछिन ल एकछिन ल।
माथिबाट हालौँ न अहिले।
होइन बिग्रिँदैन नि त।
ब्रोइलरको मिट तयार हुँदैछ यहाँ।
टाढोले काट्नु नि।
हो ल, अब चाहिँ हाल्दा भयो। यति मात्रै एकपटकमा?
हजुर।
लाउँदा त्यो छेको दिनु तातो तातै नि त
ए
अलिक बिरेन अलिक ग्यास खोला त।
पर्दैन।
के पो अरे बटर चिकन के के भयो?
हजुर हजुर, बटर चिकन
ए दुधको क्रिमै हाल्नु पर्दो रहेछ नि त है। ल
ल रेडी भयो काका।
स्पेसल भयो ल। अब यो चाहिँ जाने भयो हाम्रो स्टोरमा। ल बटर चिकन स्पेसल आयो नि हौ,
बवाल आयो यसको पन्दा बिडी हेरिस् त है नमक दामी दामी दामी।
दामी आएछ देख्नु।
मामा कता हिँड्नुभयो?
हो र।
ल टाई चाहिँ कसले किनिदिनु भएको हो? कति राम्रो छ टाई, कसले किनिदिनु भएको? यो चाहिँ यो के हो, सुनको हो? ए हो रहेछ।
कसले ल्याइदिएको नानी?
यहाँ हाम्रो छेवारको हिरो है आजको। देखिँदैछ फोटो? फोटो देखियो यहाँ अगाडि, यहाँ अगाडि।
यहाँ हेर त, यता हेर, भित्र
ए फोटो कहाँ छ? देखियो? भाइको मिठाई देखाइदिउँ ल। आमा ए कति रहेछ यी। ए देखियो नि? लु मिठाई भेटी, लु खाइदिनु एकचोटि। अब मिठाई खाइदिनु त एकताल। हाम्रो चामल दाल है, यसमा त के पो छ?
माछा।
ए माछा, यो चाहिँ ब्रोइलर, त्यस पछाडि यो गोबी मन्चुरियन, यसमा चाहिँ अचार। यो रहेछ हाम्रो गोल्ड फिङ्गर। यहाँ रहेछ खानुपर्ने चिज चाहिँ फेरि। यता रोटी, बत्तीले कस्तो झिबिक झिबिक आयो होइन।
प्लेट
प्लेट छैन? ए यहीँ छ त प्लेट त।
किन उगाएर दिनु? पन्जा हुनु पर्थ्यो।
अलिक हाल्नु अलिक
हुँदैन हौ नानी, गुलियो हुन्छ।
गुलियो पनि त्यही हालेछ नि त, भरे आगो हुन्थ्यो नि हौ गुलियोलाई है।
नआऊ भाइ।
यता हाम्रो बाजेले खानुहुन्छ, लु खाउँ खाउँ। यहाँ हाम्रो लिनु हुँदैछ बाजेले। ए आधी पुरै हाल्नु भएको छ नि, पुरै हुँदा खिच्नै पाएन नि मैले बाजे। ल ल एक ग्लास लगाइहाल छिटो। ल तर पुरा लाइटले उयो आयो नि बहिनी, हल्लियो क्या। बेडी खानुहोस् है, बेडी खानुहोस् है, खानामा व्यस्त हुनुहुन्छ मामालीहरू तपाईँहरू नि। लाइटले हेर्नु न क्यामेरा हल्लिएको। नि बोजूले खानुभएको। यहाँ हाम्रो छेवारको हिरोको चाहिँ के पो बोजू, बोजू हुनुहुँदो रहेछ। यी क्यामेरा हल्लियो नि, आउनुहोस् यता हेरेर खाउँ है। पुरा हल्लियो यो क्यामेरा।
त्यतै छ।
मेरो यता हेरौँ है, यो त रिमेम्बर हो नि त।
ए हजुर, खाना पो खाइ हुँदैछ है मेरो त।
ए यता पर रहेछ नि त, खास हेड कुक चाहिँ यहाँ हुनुहुँदो रहेछ। माछा पोलेर खाएको यो?
होइन, यो फ्राई गरेको।
ए उहाँ चाहिँ हेड कुक हो नि त।
हेड कुकले फ्राई गरेको खाएको नि मैले, पोलेर खुट्टासँगै खाएँ।
पोलेको खाएको अरे हौ, पोलेर। लु लु लिउँ लु बिस्तारै।
बोजूले लु
बोजूले सबैभन्दा
ल बोजूले टिका लगाइदिनु न।
आमा खदा लगाइदियो आमा,
ए खदा,
खाँदा
खदा
हाम्रो हिरो हो नि त आजको उहाँ चाहिँ।
आजको हिरो हिरोलाई
हिरोलाई ए ल केस काटेर चटक्क भएछ।
दामी दामी।
ल
आमा के छ फुल?
बट्टा खोलिदिनु
बट्टामा अरे, बट्टामै ठिक छ हौ।
बट्टामा लगाइदिनु।
यो चाहिँ दक्षिणा,
बट्टा खक्रा नकस्नु।
यो दक्षिणा है।
दक्षिणा है, बोजूको दक्षिणा है।
ए
खा
अब टिके है भाइलाई, कति राम्रो।
यताबाट आउनु न, यता। के छ यहाँ?
आज त दिनु भन्छ
आज दिनु अरे किन
ल
यत्रो भए पनि।
दिनु होइन, जति छ नि दिएर खान नि
गुड दामी हो।
ल
है।
यो
ल
ल गोरो न गोरो मान्छे छ।
हजुर यहाँ चाहिँ छ, यो चाहिँ यहाँ हाम्रो मेन लोखण्डा हो। उहाँ चाहिँ हिरोलाई सम्हाल्दै बस्नुहुन्छ हो।
बस्ने हो।
माथिको निनीहरू छ, जति
लु है लु है,
हाम्रो यहाँ हाम्रो दोस्रो लोखण्डा यो सालोको छोरा हो, माइला सालोको छोरा।
दोस्रो लोकोन्डा। ए सालोको छोरा।
मिलाउँछु भन्नु थियो तिमीले, फेरि मिलाउँथ्यो पनि तिमीले।
ए ल बोजूले यहाँ दक्षिणा दिनु हुँदैछ।
चाहिन्थ्यो नि
ए यहाँनिर कति दक्षिणा दिनु हुँदैछ है बोजूले।
म पनि लगाइदिउँ है, मै आउनुपर्छ, आउनुपर्छ।
लु आमाले।
छेवारको
भाइको लुगा मैला हुँदैन आज त, आज त टिकी लाउनु पर्छ।
लु मेरो छोरा गुड बोय हो नि त।
कति मजाले मानेको हौ अनि। आमा ल कस्तो चाहिँ राम्रो मान्छे रहेछ।
गुड दामी
हेर यता।
ल कति राम्रो। ए
टोपीले चिलायो।
यहाँ मैले लुगा लगाइदिन्छु नि है।
उसको लुगा मैला हुन्छ भने दामी त
त्यसो भए पिउमा लाउँदै गरौँ है।
कसो गर्छ?
दामी हो, एक्सन राम्रो छ नि।
एक्सन।
बडाले ऊ
यता पवन, यहाँ जुस।
बाबा छिट्टो बोली आउनु ल।
छिटो बोली आउनु, ज्ञानी हुनु ल,
बोली हुनु ज्ञानी। बाबाले के भन्नुहुन्छ? ओ के भन
राम्रो पढ्नु है ल। ओके। ए
मामा के भन्दैछ?
मम्मी है मम्मी
मम्मी लु उठ्नु हुँदैन नि कसैले नि। दिनु जानेको छ मलाई बोजूलाई।
त्यही त,
केटाहरूलाई पठाइहाल्नु। तपाईँको नाम चाहिँ के भन्छ?
लु ल्याउ न त्यति चाहिँ पहिला।
मदन लिम्बू।
लिम्बू हजुर। बार अहिले चाहिँ अलिक चल्न थालेछ है, बार अलिक चल्न थालेछ। बार चल्दै रहेछ।
तिम्रो सिकेको होइन ल।
खोलिए नै के हो भाइको? ए अब खोलिन्छ है।
भाइलाई चाहिँ यता राखिदिनु न।
नानी यता आइज। हामी चाहिँ टिका लाउनु हुँदैन।
ए हजुर,
बरु अर्को भाइलाई पनि यता पनि राखिदिनु।
अलिक यता है।
एकैछिन ल।
ऊ गिफ्ट उता राख्दैछु।
नानी हेर, मेरो भरे निन्नी भन् नानी, खै निन्नी, खै निन्नी त्यही भएर ल ल ल ल भाइ, ए नानी, ए हावा गरेको
ओरेन्ज भ्याली नै है।
हजुर होइन, रोङटोल रोङटोल हो।
रहेछ। अलिक मासु पर्दैन है, झऱ्यो, अलिक डढाउनु पर्छ हौ।
त्यो चोक्नु कि निकालिदिनुपर्छ।
कटाइ चाहिँ उहाँको छ भने खतरा उ पऱ्यो, कस्तो खतरा छ नि। यो त एकताल चोप्दा निस्किहाल्छ नि यसको रौँ त।
हजुर
तर पानी पो उम्लेको छैन क्या हो।
होइन, खतरा नि।
आमामामा
यसको लागि त खासै तात्तिनु पर्दैन।
हो है,
आउँछ।
चल्ला हौ यो।
एक महिनाको चाहिँ भयो कि।
यता मसलासँगै काट्दैछ फेरि साथीले। कटाइ राम्रो हो, सधैँ सिधै भइहाल्यो त यसले। अब एकताल धुनु त्यो। आमामामा कति चाहिँ रहेछ, कसले किनिदिएको?
कसले इगो उठाएको नि।
ए अझै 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 खाने यता? ए यता यहाँ पनि रहेछ नि। तर भाइकोमा धेरै रहेछ हौ यहाँनिर, कति राम्रो रहेछ रहेछ।
यता हेर, यता हेर न, यता यता।
यता खै हेरौँ हेरौँ।
बाफ्रे, छेवारबाट भर्खर भर्खर उकालो लाग्यो, निकै माथि आएर ढुङ्गामा बसिरहेको छु क्या म चाहिँ। यहाँदेखि पछाडिको विशाल विशाल चट्टानहरू तपाईँले देखिराख्नु भएको होला। एक खालको रमाइलो ठाउँ छ क्या, यसलाई टार गाउँ पनि भनिन्छ। यो चाहिँ हाम्रो यो भनौँ न हाम्रो 5 नम्बर वडाको चाहिँ मेचीकिना टोल अन्तर्गत पर्छ। अनि त्यहाँ छेवारमा गएर आइयो होइन। छेवारमा अब भिडियो खिच्नु चाहिँ निकै गाह्रो पऱ्यो क्या मलाई, किनभने त्यो चाहिँ रमाइलो पल हो नि त, त्यो भएर गीतहरू बजिरहेको हुन्छ, गीत बन्द गर्नु पनि कतिपटक भन्ने होइन बिचराहरू। अनि पटक एकछिन एकछिन गीत बन्द गर्दै भए पनि भिडियोहरू चाहिँ लिएँ मैले, क्लिपहरू। कपिराइटको हामीलाई चाहिँ डर हुन्छ युट्युबरहरूलाई होइन, कपिराइट हानेपछि चाहिँ हाम्रो मेहनत खेर जान्छ क्या, त्यो भएर यताउता गर्दै गर्दै भए पनि थोरै थोरै क्लिपहरू चाहिँ लिएँ। कस्तो लाग्यो आजको भिडियो कृपया कमेन्ट गरिदिनु होला। अनि सम्पूर्ण हाम्रा छेवारका चाहिँ जो परिवारहरू हुनुहुन्थ्यो उहाँहरूले धेरै राम्रो वातावरण क्रिएट गरिदिनु भयो मलाई चाहिँ होइन, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। विशेष छेवार परिवारका बुवा आमा, उहाँको बडाबडीहरू अनि लगायत यहाँको सम्पूर्ण समाजलाई पनि थुप्रो धन्यवाद दिन चाहन्छु। उहाँहरूले मिठो मिठो भोजनहरू प्रदान गरिदिनु भयो, मैले त्यो पनि खाएँ होइन, त्यो खाएको भिडियो चाहिँ लिइनँ किनकि गीत बजिरहेको थियो। अनि अरू अरू के के दृश्यहरू चाहिँ लियो होइन। आजको यो नेपाली कल्चर, नेपालको हाम्रो यो संस्कृति 5 वर्ष पुगेपछि अथवा 7 वर्ष पुगेपछि अथवा 9 वर्ष पुगेपछि छेवार गर्ने चलन छ, कपाल काट्ने चलन छ होइन। त्यो चाहिँ मामलीहरूले काटिदिन्छन्। अब यहाँदेखि उता चाहिँ कपाल जसले काटिदिए पनि हुन्छ। यो हाम्रो परम्परा, यो संस्कृतिको आजको भिडियो मैले पस्केँ तपाईँहरूको स्क्रिनसेटमा आधा घन्टाको निमित्त मैले समय मागेको थिएँ र तपाईँहरूले प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद अर्पण गर्दै नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने बाचाको साथ अहिलेलाई भने म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, आगामी दिनहरूमा सदा सर्वदा सफलताले तपाईँहरूको आँगनमा चुमिरहोस्, यही भन्दै अहिलेलाई भने नमस्ते अर्पण गर्न चाहन्छु। हस्त नमस्ते, बाई बाई।